नमस्कार सबैलाई। मेरो नाम चाहिँ मनिष चौलागाई, एमकम्स 2019 batch first year MBBS student represent गर्दैछु। आज यस वेबिनारमा सबैलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले त आफ्नो अमूल्य समय दिएर हाम्रा प्रश्न एवं जिज्ञासाहरू सम्बोधन गर्न आउनुभएको सिनियर डाक्टर सन्तोष सापकोटा सरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सहभागी साथीहरू र वेबिनारको आइडिया क्रिएटर साथी तौकिरुल हसनलाई विशेष धन्यवाद। र आजको शीर्षक रहेको छ स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार, यसको असर र समाधानको विषयमा। अब अहिलेको हाम्रो समाजको अवस्थाको कुरा गर्दा स्वास्थ्यकर्मीमाथि कुटपिट, अविश्वास, दुर्व्यवहारका घटनाहरू बढ्दो क्रममा छ। देशका विभिन्न ठाउँहरूमा घटनाहरू सुन्नमा आएको छ। अहिले एउटा बर्निङ इस्यु जस्तै भएको छ यो। र हामी पनि भविष्यमा स्वास्थ्यकर्मी एउटा डाक्टर, समाजसेवक हुने हुनाले यी सबै हाम्रा लागि उत्तिकै ठुलो र चासोको विषय पनि हो। विश्वव्यापी महामारी कोभिड-19 विरुद्ध एकजुट भएर लड्नुपर्ने बेलामा यस्ता घटनाहरू बारम्बार घटिरहेको छ र यो घट्नु राम्रो सङ्केत होइन। त्यति मात्र नभई यस्ता घटनाहरू भविष्यमा हामी र हाम्रा साथीहरूसँग नहोला भन्न पनि सकिन्न। यस्ता घटनाहरू बारम्बार घट्नुमा को दोषी होला? समाज दोषी हो कि यो सोच, हाम्रो जुन सोच छ यो सोच दोषी हो कि? यस्ता घटनाहरूबाट सम्पूर्ण स्वास्थ्यकर्मीहरू कसरी जोगिन सकिन्छ, कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, विभिन्न स्वास्थ्यकर्मीहरू यसबाट कसरी बच्ने र विभिन्न तहबाट यस्ता कदमहरू कस्ता कस्ता कदमहरू चालिनु पर्ला, यिनै विषयमा आज हामी चर्चा गर्छौँ। र सबैभन्दा पहिला छोटो मन्तव्य राख्नका लागि म मेरो साथी हसनलाई अनुरोध गर्छु। र हसन,
Good evening, good evening sir and my friend. वास्तवमा मनिष, यो स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भइरहेको अहिले चरम बिन्दुमा पुगेको छ र यी घटनाहरू सबै व्यक्तिलाई अवगत नै छ। यी घटनाहरू कुनै नयाँ होइन, पहिलादेखि नै सुनि आइरहेको कुरा हो। जसरी चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई मानसिक र शारीरिक दुर्व्यवहार भोग्नु परेको छ, जुन एउटा देश, समाज र स्वास्थ्य क्षेत्रका लागि दुर्भाग्यको कुरा हो। यी घटनाहरू सरकारबाट सम्बोधन भए पनि पीडित स्वास्थ्यकर्मी र निन्दनीय दुर्व्यवहार गर्ने बीच सहमति गराई यो विवादहरूलाई टुङ्ग्याएको सुनिन्छ। अस्ति बानेश्वरको घटना सुन्दा सबै स्वास्थ्य क्षेत्र संलग्न व्यक्तिहरूको मन पोलेर आयो। वास्तवमै अहिले यो जुन कोभिड महामारीको समय छ र यसमा स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्य, घर परिवारको वास्ता नगरी दिनरात खटिआएका छन् र यो सेवाको परिणाम स्वास्थ्यकर्मीहरूले समाजका पढे लेखेकै व्यक्तिहरूबाट एउटा निन्दनीय व्यवहार भोग्नु पर्यो। यही दिन हेर्नका लागि यो सेवामा चिकित्सकहरूले सेवा गरेका थिए त। समय समयमा देशका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी कुटपिट गरेको घटना सुनिन्छ। यसरी नै आजको समयमा स्वास्थ्यकर्मीहरू एकदमै असुरक्षित महसुस गरिरहेका छन्। हजुर सर, यस्ता यस्ता घटना हुनुमा कुन कुन पक्ष दोषी छन् त? तपाईँले यो घटनालाई कसरी विश्लेषण गर्नुभएको छ सर?
ल, thank you सबैलाई। फेरि पनि यो मणिपालमा जसरी हामी 1997मा फर्स्ट ब्याच भएर गएका थियौँ, तिमीहरू सबैले हामीलाई फेरि रिमाइन्ड गराइदियौ। Thank you for the opportunity. अहिले यो तिमीहरूको यो मिटिङ हुन्छ भनेर जुन हिजो मलाई थाहा भएपछि मैले एउटा सानो कविता लेखेको छु, त्योबाट सुरु गरौँ अनि त्यसपछि कुरा गरौँ है त। कथा पटकथा बदलिन थाल्छन्, नायक खलनायक फेरिन थाल्छन्, म रुँदिन भन्नेहरू रुन थाल्छन् अनि मर्दिन भन्नेहरू मर्न थाल्छन्। जब पर्दिन भन्नेहरू पर्न थाल्छन्, चाहिन्न भन्नेहरू चाहिन थाल्छन्, म त रुँदिन भन्नेहरू रुन थाल्छन्, म त मर्दिन भन्नेहरू मर्न थाल्छन्। अब यो मैले तिमीहरूकोमा यहाँ यो कुरा गर्ने भनेर मैले लेखेको हो। यसको अलिकति अझै लम्ब्याउँदैछु त्यसलाई चाहिँ, अनि म त्यो सेयर गर्छु। अब यो हामीहरूले यो जुन भाइलेन्स अगेन्स्ट मेडिकल प्रोफेसन राम्रो होइन भनेर खासै प्रुभ गर्नै परेन होइन, यो this is obvious, यो राम्रो चिज त हुँदै होइन, कसैलाई प्रुभ गर्नै पर्दैन। तर यो सिचुएसन आउन किन आयो र किन आउँछ भन्ने कुराहरूमा चाहिँ हामीहरूले एज अ मेडिकल स्टुडेन्ट साइन्सलाई एकचोटि जोड्नु पर्ने जस्तो देखियो कि हाम्रो अन्डरस्ट्यान्डिङ। किन किन त्यस्तो भइरहेछ भन्ने कुरा नम्बर वान, जहिले पनि भाइलेन्स चाहिँ फियरको कारणले गर्दा हुन्छ। जब फियर हुन्छ त्यसपछि मान्छेले आफूले आफ्नो कन्ट्रोल जुन अब्भियस एउटा जुन ब्यालेन्समा बसेको हुन्छ, यो चिज राम्रो हो यो चिज नराम्रो हो भन्ने, त्यो ब्यालेन्स उसको हराउँछ फियर भइसकेपछि। अनि उसले चाहिँ नचाहिने कुराहरू गर्न थाल्छ, जुन कुरा पछि ऊ आफै रिग्रेट गर्न थाल्छ। तर पनि उसले त्यो आवेगमा होस् या जुन पनि परिस्थितिमा होस्, उसले चाहिँ यो हिंसाको बाटो अथवा चाहिँ भनौँ न अरू अरू क्रियाकलाप जुन नर्मल हुँदैन त्यो क्रियाकलापहरू चाहिँ उसले लिँदै जान्छ। त्यही भएर सुरुमा चाहिँ त हामीले एनालाइज हिंसाको किन हुन्छ अथवा चाहिँ यो किन हुन्छ भन्दाखेरि चाहिँ यो फियरको कारणले हुन्छ। कसैलाई पनि मर्नबाट डर लाग्छ, ऊ मरिन्छ भन्ने भएपछि उसले चाहिँ एउटा कोही मरिहाल्यो भने रिस पोख्नलाई अथवा मर्छु कि भनेर एउटा त्यो बचाउन आफूले चाहिँ विभिन्न कदम चाल्छ। धेरैजसो कदमहरू उसले राम्रो चाले पनि कति कदमहरू नराम्रो चालेको हुन्छ। त्यही भएर यो फियरलाई एनालाइज गराउन, फियर एनालाइज गर्नुपर्छ किन हिंसा हुन्छ भन्दाखेरि, होइन। अब एज अ मेडिकल स्टुडेन्ट तिमीहरूले फिजियोलोजी पढेकै छौ, त्यसलाई एनालाइज गर्यो भने एन्सर will be there. अब कुनै समाजमा हिंसा कम हुन्छ, कुनै समाजमा हिंसा बढी हुन्छ, होइन। अब त्यसमा पनि फेरि फियरकै कारण हुन्छ। यदि हिंसा गरेर दण्डनीय हुने हो भन्ने समाज, त्यस्तो दण्ड दिने समाज हुन्थ्यो भने त्यो फियर फ्याक्टरले गर्दाखेरि ऊ ए ल मैले आज कसै माथि हातपात हाले गरेँ भने मलाई राज्यले अथवा मलाई यो समाजले अथवा चाहिँ यो भनौँ न यो कानुनी प्रक्रियाले मलाई हानि पुर्याउँछ भन्ने उसलाई डर भयो भने उसले त्यो डर पनि मिने, त्यो डरको कारणले गर्दाखेरि चाहिँ डक्टर अथवा चाहिँ हेल्थ केयर वर्कर अथवा कसैलाई पनि हातपात गर्दैन। अब त्यो अगेन त्यो पनि साइन्स नै हो, फिजियोलोजी तिमीहरूले पढेकै छौ, बुझेकै छौ, त्यसले पनि एक्सप्लेन गर्छ। त्यही भएर सुरुमा चाहिँ हामीहरूको समाज किन यस्तो भइरहेछ भनेर बुझ्दाखेरि चाहिँ हामीले फियर कसरी कम गराउने भन्ने कुरामा चाहिँ हामीहरू लाग्नै पर्छ, होइन। त्यो अभियस कुरा यो नराम्रो कुरा हो भनेर यसमा चाहिँ त कुरा भन्नै परेन, यो त नराम्रो कुरा हो, यसमा चाहिँ कसैले हातपात हाल्नु, यसलाई एक्सप्लेनेसन गर्न दिन पर्ने कुरा केही पनि छैन। त्यसलाई चाहिँ कुनै पनि हालतले त्यो राम्रो कुरा हुँदै होइन। तर नराम्रो कुरा यो हो, तर किन भइरहेछ र कसरी हामीले यसलाई मिनिमाइज गर्ने भन्ने कुरा हो। त्यही भएर सुरुमा चाहिँ त फियर भनौँ न, अब जस्तो कोरोनाकै कारणले गर्दाखेरि, बानेश्वरको घटनाको कुराले गर्दाखेरि त्यसमा चाहिँ के बुझाइ छ भने मान्छेहरू ल यहाँ डाक्टरहरू आए, कोरोना भएका, कोरोना भित्रियो टोलमा र हामीहरूलाई पनि सर्छ, उनीहरूले हामीहरूलाई सरिसकेपछि कोरोनाबाट धेरै मान्छे मरेछन्, हामी पनि मर्छौँ अथवा हाम्रा आफन्तहरू मर्छन्। उनीहरूले एभोइड गर्न खोजेको कुरा डेथ हो र फियर अफ डेथले र फियर अफ सफरिङले गरेर उब्जाएको त्यो उनीहरूको एक्सन हो, होइन। अब त्यस्तै अरू समाजहरू छन् जहाँ चाहिँ डाक्टरहरू नर्सहरूलाई welcome गर्ने, उनीहरूको घरमा लगेर भनौँ न एउटा राम्रोसित तपाईँहरूलाई यहाँ स्वागत छ भन्नेदेखि ब्यानरहरूदेखि लिएर उहाँहरूलाई एउटा भनौँ न सहयोग गर्ने कस्ता जस्तो अब चाइल्ड केयरका सहयोगहरूदेखि लिएर सपिङ गरिदिने सहयोगहरूदेखि लिएर खाद्यान्नहरू पुर्याइदिने सहयोगहरू, त्यस्ता समाज पनि छन्। भनिसकेपछि एउटा समाज, एउटै देशको एउटा समाज चाहिँ सकारात्मक तरिकाले अगाडि बढिरहेछ, त्यही देशमा अर्को ठाउँको समाज नकारात्मक तरिकाले बढिरहेछ। भनिसकेपछि समाजमा र त्यो समाजमा फियरलाई कसरी लिन्छन् मान्छेले त्यो अनुसार चाहिँ यी सबै क्रियाकलापहरू देखिएका छन्। अब यो दण्डनीय छ, निन्दनीय छ, यो नराम्रो छ, त्यो सबैलाई थाहा छ, त्यसमा चाहिँ हामीले कुरा गर्नै परेन। तर हामीहरूले चाहिँ फियर मिनिमाइज गर्नलाई हामीले के गर्यौँ, होइन? एज अ मेडिकल स्टुडेन्ट तिमीहरूले के गर्यौ? तिमीहरूले त्यो बानेश्वरमा आफ्नो रिलेटिभ्स भएको मान्छेहरूलाई फोन गरेर कोरोनाको बारेमा भनौँ न डेथ रेटको बारेमा सोच्यो कि सोचेनौ, यो डिजिज कसरी सर्छ भनेर हामीले सेयर गऱ्यौँ कि गरेनौँ। सोसियल मिडियामा चाहिँ जब नराम्रो कुराहरू हामीले सेयर गरेर डाक्टरहरू अथवा नर्सहरू अथवा स्वास्थ्य कर्मीहरूप्रति यो काम गरेको निन्दनीय छ भनेको सेन्टेन्स सँगसँगै अर्को पोजिटिभ सेन्टेन्स जोडियो कि जोडिएन, त्यो हामीहरूको रेस्पोन्सिबिलिटी पनि एज अ सामाजिक प्राणी हामीहरूको रेस्पोन्सिबिलिटी पनि फियरलाई फ्लेम नहालिकन फियरलाई मस्तर गर्नलाई हामीहरूले पनि एजुकेसन प्रोभाइड गर्नलाई हामीले रोल खेल्यौँ कि खेलेनौँ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। अब अलिकति लामो भयो एन्सर, तर मलाई भन्न मन लागेको कुरा चाहिँ
व्यक्तिहरूलाई चाहिँ समाजमा स्वास्थ्य कर्मीहरू बसिरहेका छन् र व्यक्तिहरूलाई कसरी गर्न सकिन्छ कि स्वास्थ्यकर्मी बस्दैमा तपाईँहरूलाई चाहिँ कोरोना लाग्दैन भनेर यो जनचेतना भनेको एकदम आवश्यक हो।
हो, एकदम।
व्यक्तिहरूलाई बुझाउन चाहिँ एकदम जरुरी हो कि स्वास्थ्य कर्मीहरू बस्दैमा तपाईँहरूलाई कोरोना लाग्ने छैन, यो एकदम बुझ्नु चाहिँ जरुरी छ र यसमा हामीले पहल गर्नु पर्यो, सबै स्वास्थ्यले र मिडियाहरूले चाहिँ लाग्नुपर्ने कुरा छ।
यो त्यही त भनेको यो ठुलो डिजिज हो, नयाँ डिजिज हो र यो रोग यति नयाँ छ कि हामीहरूलाई धेरैलाई सबैलाई सबैको कुराको बारेमा थाहा छैन होइन। त्यही भएर अब पहिला यो मास्ककै बारेमा पनि कुरा गर्दाखेरि पहिला पनि अमेरिकामा मास्क लाउनु पर्दैन भन्ने कुरादेखि सुरु भएको हो त्यो बुझाइ। अहिले चाहिँ मास्क म्यान्डेटरी मास्क को बुझाइ छ। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने फियर चाहिँ ल्याक अफ नलेजले हुने हो, तर fear of death, fear of सफरिङले चाहिँ आफ्नो सोच्ने शक्ति पनि चेन्ज गरिदिएको हुन्छ मान्छेको। त्यही भएर उसले चाहिँ नचाहिने कामहरू चाहिँ अथवा चाहिँ सोच्दै नसोचेका कामहरू चाहिँ गर्छ। अब एकजना एउटा ह्युमन बिङले अर्को ह्युमन बिङलाई हर्ट गर्न हुन्न भनेर त त्यो सबैलाई थाहा छ नि त होइन, त्यो बुझाइराख्नुपर्ने कुरा त होइन, तर पनि बुझाउनुपर्छ, किनभने त्यो फियरले चाहिँ उसको त्यो सोचाइ चाहिँ लाई अल्टर गरिदिन्छ।
नेपालमै विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ कुटपिटको घटना सुनिन्छ र सबभन्दा धेरै भनेको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ कुटपिट गरेको धेरै नै त्यहाँ रहेको छ, घटना सुनिन्छ। यसरी यो घटनाहरूमा र एउटा जुन सरकारले र न्याय प्रणालीले जुन कानुन बन्नुपर्छ त्यो नेपाल अहिलेसम्म नेपालमा एउटा बनेकै छैन र एउटा कानुन, एउटा पूर्ण कानुन नभएकोले गर्दा व्यक्तिहरूले चाहिँ स्वास्थ्यकर्मी चाहिँ सजिलै चाहिँ हातपात गरेको घटना धेरै नै सुनिन्छ। यो स्वास्थ्यकर्मीको विरुद्ध यस्तो गर्यो भनेपछि अहिलेसम्म कानुन एउटा नआउनुको कारण त थुप्रै पक्षहरू छन्। यो कुन कुन पक्षले गर्दा अब हजुर यही स्वास्थ्य फिल्डमै रहनुभएकोले हजुरलाई राम्ररी थाहा होला। तपाईँ कुन कुन यो जो उच्च तहमा भएका पनि छन्, हाम्रो डक्टर सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो चासो चाहिँ नराखेर हो कि कसरी कसरी चाहिँ यस्तो अहिलेसम्म चाहिँ एउटा पूर्ण कानुन चाहिँ आएको छैन नेपालमा?
त्यो होइन, एकजनाले अर्कालाई हिर्कायो भने अर्को मान्छे दण्डनीय हुन्छ भन्ने कानुन त पहिल्यैदेखि छ नि, त्यो छ। स्वास्थ्य कर्मीलाई नै हातपात गर्दाखेरि चाहिँ अरूलाई पनि असर पर्ने हुनाले चाहिँ यसलाई अलिकति कानुन अझै कडा बनाउने कि भन्ने हो। अब मान्छेले लगभग लगभग भनौँ न यो आन्दोलनको बेलामा बाहेक अरू बेलामा चाहिँ पुलिसलाई हातपात गरिहाल्दैन, आर्मीलाई छुँदै छुँदैनन् होइन, किनभने उनीहरूलाई फियर छ, यसले मलाई हान्यो यसले गोली ठोकिदिन्छ अथवा यसले लौराले हर्काउँछ अथवा यसले कानुनले चाहिँ यसलाई हामीहरू विरुद्ध जाइ लाग्नलाई चाहिँ यसलाई कानुनले प्रोटेक्ट गरेको छ भन्ने छ होइन। हामीहरूको स्वास्थ्य कर्मीहरूको के नै हुन्छ र हतियार भनेको त्यो स्टेथोस्कोप हो होइन, अलिकति मिठो बोली हो, उनीहरूलाई माया गरेर उनीहरूको रोगसित लड्न सिकाउने एउटा अलिकति ज्ञान हो हामीसित भएको होइन। हामीसित लड्नलाई चाहिँ उनीहरूलाई सिधै टाउकोमा हिर्काउने यताउता हिर्काउने खालको हतियार पनि हुँदैन हामीहरूसित, त्यो उस पनि हुँदैन। भनेपछि हामीसित मान्छे डराउँदैन के, त्यो भएर नडराइसकेपछि उनीहरूले यो भनौँ न फियर हुँदैन भन्नाले एउटा स्वास्थ्य कर्मीलाई चाहिँ आक्रमण गर्नलाई चाहिँ फियर हुँदैन। त्यही भएर त्यो फियर चाहिँ मल्टिपल तरिकाले गर्न सकिन्छ। भनौँ न फियर फाइट गर्नलाई चाहिँ मल्टिपल तरिकाले गर्न सकिन्छ। भनौँ न त्यसैमा पनि ल मानौँ एउटा स्वास्थ्यकर्मी जो भनौँ न इभन फिमेलहरूलाई, नर्सहरूलाई चाहिँ हेर्ने दृष्टिकोण मान्छेहरूको अझै हेपा हुन्छ। नर्सहरू अति धेरै सफर गरिरहेको हुन्छन् यो फिल्डमा चाहिँ, बिरामीको पेसेन्ट पार्टीहरूले देखि लिएर बिरामी आफैले पनि, किनभने उनीहरूलाई चाहिँ ए यिनीहरू चाहिँ त अब यहाँ 8 घन्टा 12 घन्टा बस्छन्, यिनीहरू नर्सहरू हुन्, अथवा चाहिँ भनौँ न स्वास्थ्यमा चाहिँ अब हामीहरूको हस्पिटलहरूमा हुने पाले दाईहरूलाई, दिदीबहिनीहरूलाई जुन ढोकामा बस्नुहुन्छ उहाँहरूलाई झन् धेरै हेप्छन्, किनभने उनीहरूले चाहिँ अब इभन अलिकति डाक्टरहरूसित डराउँछन्, तर पनि त्यो फियर चाहिँ मान्छेले गरेका कामहरूसित हेर्दाखेरि चाहिँ त्यो कामले चाहिँ उनीहरूलाई चाहिँ त्यो पेसेन्ट पार्टीहरूलाई त्यो भनौँ न पेसेन्ट पार्टी अथवा समाजको अरूहरू मान्छेहरूलाई चाहिँ यी स्वास्थ्यकर्मीहरू निर्बल छन् भन्ने कुरा छ एउटा कुरा। त्यही भएर आफूले भनेको हामीहरू सबैजना एज अ लिडर एडभोकेट गर्नुपर्ने कुरा त्यही हो। कानुन अलिकति कडा बनाइदेऊ, बेल नगर्ने, जेल विदाउट बेल गरौँ, स्वास्थ्यकर्मीलाई हातपात गर्ने मान्छेलाई सिधै जेलमा लैजाउँ, बेल नदिउँ, अनि त्यसपछि चाहिँ छानबिन गरौँ। डाक्टरहरूले यदि कम गल्ती भयो भने चाहिँ एउटा निकाय बनाउँ जसले चाहिँ स्वच्छ रूपमा, स्वतन्त्र रूपमा चाहिँ छलफल के अरे यो बुझेर निर्णय दिन सकोस्। अब यो कानुन बन्दैछ, समाज परिष्कृत हुँदैछ, हामीहरूले त्यसमा चाहिँ अब ढिलो चाँडो आउला त्यो। तर यो भन्दै गर्दाखेरि म मेडिकल स्टुडेन्ट तिमीहरू भएको भएर म तिमीहरूलाई अर्को एउटा इक्जाम्पल दिन्छु। चुरोट खायो भने क्यान्सर हुन्छ भनेर सबैलाई थाहा छ कि होइन? थाहा छ कि छैन? अब अहिले चुरोट खायो भनेर क्यान्सर, चुरोट खाएपछि क्यान्सर हुन्छ भन्ने सबैलाई थाहा छ, फोक्सोको रोग लाग्छ भन्ने सबै थाहा छ। तर तिमीहरू आफ्नै साथीहरू मेडिकल स्टुडेन्ट अथवा डाक्टर नै किन चुरोट खान्छ त? ल भन त, होइन? चाहिँ कस्तो छ भने उसलाई चाहिँ यो नलेज एक ठाउँमा छ, होइन? त्यो नलेज एक ठाउँमा छ, तर पनि त्यो नलेजलाई will power एक ठाउँमा छ, बुझेनौ? नलेज हुँदैमा समस्याको समाधान हुँदो रहेछ भन्ने कुरा त यसले थाहा पाउँछ नि। एउटा डाक्टर जस्तो मान्छे समाजमा चुरोट खानुहुन्न भन्ने कुरा सबैलाई थाहा छ, तर पनि चुरोट खाइन्छ, किनभने त्यो मान्छेको जुन will power छ नि, will power, त्यसलाई चाहिँ त्यो उसले गर्ने एक्सन र will पावरमा चाहिँ त्यो म्याच नभएर हो कि। जब will power चाहिँ अब यो चुरोट छोड्न सक्छु, म छोड्छु भन्ने will power चाहिँ आफ्नो एक्सनभन्दा माथि आउँदैन, तबसम्म त्यो मान्छेले चुरोट छोड्न सक्दैन। यो अरू अरू कुराहरू पनि अलिअलि अलिअलि चाहिँ त्यसमा भर पर्छ क्या। मान्छेले अरू बेला चाहिँ जिउ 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 गर्छ, आफ्नो मान्छे मर्न लागेपछि अथवा आफ्नो मान्छेको पीडा सहन नसकेपछि हातपात गर्छ। हातपात गर्नु हुँदैन भन्ने कुरा त उसलाई चाहिँ 99.9% of the time चाहिँ उसको वेलबिङको बेलामा चाहिँ उसलाई त थाहा छ, तर पनि त्यो 0.1% किन उसले नराम्रो एक्सन लिन्छ भने उसको will power, त्यति बेलाको will पावरले मेरो आफन्तको सफरिङ अथवा मेरो आफन्तसितको फियर अफ डेथलाई उसले आफ्नो उसको will power भन्दा पनि माथि गएको हुन्छ कि। त्यसपछि उसले चाहिँ नराम्रो एक्सन लिँदाखेरि पनि उसलाई त्यो भनौँ न यसलाई चाहिँ उसले चाहिँ त्यही भएर सबै मान्छे सबै बेलामा चाहिँ डाक्टरलाई देख्ने बित्तिकै हातपात गरिहाल्ने त होइन। धेरै जसो बेलामा चाहिँ बिरामी आएर अस्पतालमा आफूसित सँगसँगै खेलिरहेको बच्चा विदिन फ्यु आवर्स आएर अस्पतालको आकस्मिक कक्षमा मर्दाखेरि अथवा चाहिँ आफ्नो बामा मर्दाखेरि, आफन्तहरू चाहिँ मर्दाखेरि अथवा चाहिँ भनौँ न लङ टर्म डिसेबिलिटी हुँदाखेरि हुने कुरा हो। त्यो चाहिँ पेन एन्ड सफरिङले त्यो मान्छेको राम्रो गर्नुपर्छ भन्ने कुरा will power जुनले उसलाई कन्ट्रोल गरेर बसिरहेछ त्योभन्दा माथि जान्छ क्या त्यो। त्यही भएर त्यो एक्सनहरू, त्यही भएर मैले भनेको हामीहरूको सबैको रोल भनेको त्यो ब्यारियर जुन छ त्यो राम्रो काम गर्न सक्ने ब्यारियरहरू बिस्तारै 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 बढाउँदै जाने हो, एकैचोटि हुँदैन। कानुनले पनि त्यसमा चाहिँ त्यो ब्यारियरमा चाहिँ उस गर्छ, थपिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने फियर अफ रिटालिएसन चाहिँ लाई त्यसले गर्दा त्यो फियर अफ रिटालिएसन भयो भने चाहिँ त्यो मान्छेले त्यो एक्सन लिनलाई चाहिँ अलिकति डराउँछ।
त्यही भएर यसमा चाहिँ सबैको रोल छ। तिमीहरू एज अ मेडिकल स्टुडेन्टको रोल छ, एज अ डक्टर जुनियर डक्टरको रोल छ, सिनियर डक्टरको रोल छ। बिरामीसित मायाले एकचोटि आमा नमस्ते भन्यो भने आमा सुरुमै झर्किँदैनन् बिरामीहरू। अब तिमीहरूले भोलि अहिले फर्स्ट इयर सेकेन्ड इयर छौ, थर्ड इयर फोर्थ इयर हुने बेलामा थाहा पाउँछु, नमस्ते आमा भनेर हात समाइदिइसकेपछि त्यो आमा झर्केर बोल्नुहुन्न। भनौँ न बिरामीको मान्छेहरूलाई तपाईँले समय समयमा अपडेटहरू दिइराख्यो भने बिरामीको मान्छेहरूको रेस्पोन्स राम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ अब भोलि बिरामी हेर्ने बेलामा थाहा हुन्छ कति बिरामीहरूले आफूले फलेको, आफ्नो घरमा फलेको सुरुको काँक्रो, घिरम्लो, फलफुलहरू लिएर आएर यो त डाक्टर बाबुलाई दिनुपर्छ भनेर, डाक्टर बहिनीलाई दिनुपर्छ भनेर लिएर आउनुहुन्छ। त्यसपछि तिमीहरूलाई थाहा छ गुडविल को हेर्ने मान्छेहरू धेरै नै छन्। हामीहरूले राम्रो काम गर्दै जाने हो, हामीहरूको स्किलले दिएको कुराहरू गर्दै जाने हो। आफ्नो पेसाप्रति वफादार हुँदै हुँदै गइसकेपछि जो नेगेटिभ सोचाइ राख्छन् हाम्रो पेसाप्रति, तिनीहरूको सोचाइ कमजोर हुँदै हुँदै जान्छ। त्यो चाहिँ अभियस हो।
हेलो सर, नमस्ते।
नमस्ते
सर, म चाहिँ नवीन भण्डारी हो। मैले चाहिँ हजुरलाई धेरै पहिलादेखि फलो गर्दै आएको थिएँ। अनि मैले आज सोध्न लागेको हजुरलाई क्वेसन चाहिँ के हो भन्दाखेरि, हजुरले अघि नै भन्नुभयो हाम्रो एउटा वेपन भनेको स्टेथोस्कोप मात्रै हो।
thank you.
अनि त्यसपछि एउटा कन्ट्रोभर्सी सोसियल मिडियामा अथवा सबै डक्टरको माइन्डमा कुनै न कुनै टाइममा अभियसली आउँछ। त्यो कन्ट्रोभर्सी चाहिँ के भन्दाखेरि हामीले मेडिकल जर्नीमा 6-7 वटा सब्जेक्ट के अरे सबै सब्जेक्टहरू पढ्नुपर्छ, त्यो सँगै सेल्फ डिफेन्सको कुराहरू पनि सिक्नुपर्छ कि सेल्फ डिफेन्सको कुराहरू पनि पढ्नुपर्छ कि भन्ने एउटा क्वेसन एराइज हुन्छ एउटाले कुनै पनि फिजिकल्ली हेरास भएको डक्टरको माइन्ड कतिसम्म स्वाभाविक छ र हामीले सेल्फ डिफेन्सको कुराहरू चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ कि नै हजुरको भ्यूमा?
त्यो त अभियसली एउटा हृष्टपुष्ट मसलाले ठुल्ठुलो भएको मान्छेलाई देख्दाखेरि अरूको मान्छे चाहिँ डराइहाल्छ। त्यो त एसेट्स हो, त्यसलाई एसेट्सको रूपमा हुनुपर्छ। तर सबैजना मार्सल आर्ट्स सिकेर मेडिसिन पढ्नुपर्छ भन्ने कुराको मान्यता त अहिले नै राख्दिनँ, अहिलेसम्म त्यो स्थितिसम्म त पुगिसकेका छैन होला। तर आफू सेल्फ डिफेन्स स्वस्थ हुने धेरै कुराले आफू यो जस्तो खालको समस्या पनि समाधान गर्नलाई चाहिँ आफू प्रिपेयर भएको त राम्रो भयो। हृष्टपुष्ट नि सेल्फ डिफेन्सका क्लासहरू लिने र गर्न सक्ने मान्छेले त गर्ने। अब जस्तो अब भनौँ न हामीहरू मध्ये पनि सबैजना डाक्टर पढ्नलाई चाहिँ दुईवटा हात चल्नु पर्यो, स्टेथोस्कोप सुन्नु पर्यो होइन। तर कतिजना साथीहरू सेल्फ डिफेन्स गर्न नसक्ने मुडमा हुनुहुन्छ। अब जस्तो तिमी स्क्रब लाएर बसिरहेछौ भने, तिमीले कसैलाई टच नगरिकन बसिरहेछौ भने तिम्रो अभियसली तिम्रो पोस्चर चाहिँ त्यति साह्रो के अरे डिफेन्सिभ पोस्चरमै हुन्छ, तिमी अफेन्सिभ पोस्चरमा लिन पनि मिल्दैन। त्यही भएर भनौँ न आफू सेल्फ डिफेन्स गर्न सक्ने भएको त राम्रो हो। इन्स्टिट्युसनलाइज सेल्फ डिफेन्स गर्न मेडिकल डक्टरहरू सबै ब्ल्याक बेल्ट हुनुपर्छ अथवा यो सबै गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब अहिले नै चाहिँ त्यो चाहिँ भन्दिनँ, किनभने अब अहिलेको गाइडलाइन अनुसार चाहिँ यति इन्चको मसल हुनुपर्छ अथवा चाहिँ यति ठुलो कद हुनुपर्छ अथवा यति हुनुपर्छ भन्ने उस छैन। एउटा भनौँ न इन्ट्रान्स एक्जाम पास हुनुपर्छ र मेडिकल्ली साउन्ड हुनुपर्छ भन्ने मात्रै क्राइटेरिया छ। अब भोलि समस्या अझै विकराल हुँदै गयो भने अरू क्राइटेरिया एड गर्नुपर्ने पनि होला। त्यही भएर त्यसलाई चाहिँ अब पोजिटिभ रूपमा लिउँ, आफूले पर्सनल्ली स्किल्स गेन गर्न सकिन्छ भन्ने गेन गर्दै जाउँ। तर अब कमजोर मान्छेहरू डाक्टर हुनु हुँदैन भन्ने सन्देश पनि नजाओस् भन्ने हो मेरो कुरा चाहिँ। Thank you for the question Naveen भाइ।
हेलो सर, नमस्ते।
नमस्ते।
मैले एउटा प्रश्न सोध्न खोजेँ। म रञ्जन यादव, मणिपाल कलेजबाटै। यो अहिले यो मानौँ कुनै एउटा स्वास्थ्यकर्मीमा कुनै एउटा दुर्व्यवहार भयो भने सबभन्दा बेस्ट स्टेप डक्टरले के लिन सक्छ? मानौँ अहिले वीरगन्जमा सबै डक्टरहरूले मास रेजिग्नेसन दिँदैछन्, त्यो प्रति तपाईँलाई के लाग्छ? हामीले बेस्ट स्टेप चाहिँ के लिन सक्छौँ स्वास्थ्यकर्मीको हिसाबले?
होइन, स्वास्थ्य यस्तो हो, यो अनएभोइडेबल सर्कमस्टान्सेस भइरहेछ होइन। अहिलेसम्म चाहिँ स्वास्थ्यकर्मीलाई हातपात गऱ्यो भने पनि मलाई केही हुँदैन भन्ने एउटा बुझाइ जुन छ हामीहरूको जनमानसमा, त्यो बुझाइलाई चाहिँ चेन्ज गर्नै पर्छ। स्वास्थ्यकर्मीले त बिरामी जाँच्ने काम हो, कसैले हातपात गर्यो भने सहेर बस्ने काम चाहिँ त होइन हामीहरूको। तर पनि हामी पेसामा कुनै पनि काम गर्दाखेरि त्यो मान्छे सुरक्षित हुनु पाउनु चाहिँ त उसको नैसर्गिक अधिकार पनि हो र त्यो अधिकार चाहिँ विभिन्न निकायले दिनुपर्छ। एउटा निकाय चाहिँ त्यो मध्ये चाहिँ एउटा सरकार पनि हो। अब भनौँ न, पहिला कस्तो के स्टेप हुन्छ भने अब एउटा नियम हुन्छ, अब अस्पतालले नियम सुरुमै चेन्ज गर्न सक्छ। जस्तो एउटा पेसेन्ट पार्टीको एकजना मात्रै मान्छे भिजिटर एलाउ गर्ने र त्यो मान्छेलाई चाहिँ अब भनौँ न सुरक्षा चेक गरेर मात्रै अस्पतालभित्र जान सक्ने। अब त्यो गर्नलाई त सरकार कुरिराख्नु परेन, त्यो गर्नलाई चाहिँ अस्पताल प्रशासनले पनि त्यो मिलाइदिन सक्छ, व्यवस्था गरिदिन सक्छ। अब डाक्टर नर्सहरूले पनि हामीहरूले बिरामीहरूलाई चाहिँ बुझाउने बेलामा अब जस्तो आफूहरू पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गएको छ कि गएको छैन, डक्टरको राउन्ड हुनुभन्दा अगाडि चाहिँ सबै पेसेन्ट पार्टीको चाहिँ अब यदि सिकिस्त छ भने राखिदिन्छ, नत्र क्वेसन सोध्नु छ भने बस्न दिनुहुन्छ, नत्र चाहिँ धेरैजसो भिजिटरहरू बाहिर जानुपर्छ। त्यति बेला भिजिटर एलाउड नै हुँदैन डक्टरहरू राउन्ड गर्ने बेलामा त्यहाँ। अब हामीहरूले नियमहरू पनि अब हामीहरू एज अ डक्टर चाहिँ सकेसम्म चाहिँ यो कसरी मिनिमाइज गर्ने यस्ता ग्यादरिङ्सहरू, अन्नेसेसरी ग्यादरिङ्सहरू, अब त्यसले त केयर गर्ने बेलामा पनि ह्याम्पर गर्छ। त्यो पनि एउटा बनाउन सकिन्छ अस्पताल प्रशासनले, अथवा चाहिँ हामी एज अ डक्टर चाहिँ म बिरामीको पेसेन्ट पार्टी एकजना बाहेक धेरै भयो बेलामा राउन्ड चाहिँ हामी लिँदैनौँ भनेर एउटा स्ट्यान्ड लिन सकिन्छ। अर्को कुरा चाहिँ अब मास रेजिग्नेसन भनेको त्यही भने नि, हामीले गर्ने स्टेप्सहरू चाहिँ सबै फियरकै कारणले गर्दा हुन्छ। बिरामी पक्षले गर्ने कामहरू पनि फियरकै कारणले गर्दा हुन्छ। फियर अफ लुजिङ समबडी अथवा fear of getting harm yourself, ती दुईटाका कुराहरू हुन्। आफू सुरक्षित नभएको फिल हुँदाखेरि डाक्टरहरूले mass resignation one of the option हो, त्यो फाइट गर्ने एउटा वान अफ the option हो भनेर बुझ्नु भएको छ भने बिरामीको पेसेन्ट पार्टीले मेरो बिरामी चाहिँ अब मर्यो, अब यो डाक्टरलाई छोड्दिनँ अथवा यो अस्पताललाई छोड्दिनँ ढुङ्गा मुढा नगरी भन्ने स्टेप्स लिने चाहिँ उसको दिमागले भ्याएको त्यति नै कुरो हो, त्यति नै गर्छ। अब हामीहरू डाक्टर भएको बिरामीलाई सर्भ गर्नलाई हो, तर आफू मरेर त सर्भ गर्न सकिँदैन। आफ्नो राइट्सहरू के के हो त्यो चाहिँ युटिलाइज चाहिँ गर्न सिक्नुपर्छ हामी सबैजना मिलेर। सेवा चाहिँ निस्वार्थ सेवा दिने भनेर आफैलाई नै मरेर सेवा दिन चाहिँ त सकिँदैन भन्ने कुरा चाहिँ त अब सबैले बुझ्नुपर्ने कुरा हो।
सर, अनि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। धेरैले यसलाई कानुनको कमजोरी भनेर विश्लेषण गरेका छन्, यो जुन घटनाहरू घटिरहेको छ। अब के कानुनले मात्रै यो नियन्त्रण होला त? कतिजनालाई कारवाही गर्ने, यहाँ त पुरै समूह नै संलग्न छ। यो कानुनले मात्रै, कानुन फितलो भएर नै यो घटनाहरू घटेको भनेर त्यो विश्लेषण गर्ने चलन जुन छ, के यो साँचो हो त सर?
कानुनको रोल चाहिँ त हुन्छ पक्कै पनि। भनौँ न, सिङ्गापुरमा बाटो बाटोमा मान्छेले किन थुक्दैनन् भन्यो भने त्यो मान्छे चाहिँ लाई फाइन अथवा एउटा दण्ड चाहिँ राष्ट्रले नै तोकेको छ। अब हामीहरूकोमा चाउचाउ खायो, पोको पार्यो, फालिदियो, कसैले केही गर्दैन। कानुनको रोल त इम्पोर्टेन्ट छ, तर पनि जुन एउटा भनौँ न यही समाज हो, 20 वर्ष पहिला यस्ता घटनाहरू अलिक कम हुन्थ्यो, अहिले अलि धेरै छन्। किन भइरहेछ भन्ने कुरामा चाहिँ हामीहरूले एनालाइज चाहिँ त गर्नै पर्छ। यो एनालाइज गरेर जुन अघि मैले भन्थेँ नि, त्यो एउटा ब्यारियर जुन हामी एउटा लेभल हुन्छ त्यो थ्रेसोल्ड बढाउँदै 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 जानुपर्छ क्या। अब अहिले चाहिँ एउटा नराम्रो कुरो चाहिँ के आइरहेछ भने एउटा गिरोह जताततै जुन पनि अस्पतालमा एउटा गिरोह छ जसले चाहिँ बिरामी मर्ने बित्तिकै बिरामीको पेसेन्ट पार्टीले डाक्टरलाई हातपात गर्नुपर्छ अथवा प्रशासनलाई चाहिँ यसो गर्नुपर्छ भन्ने नसोचेकोलाई पनि एउटा गिरोहले ल तपाईँहरूले यसो मेरो बिरामी मऱ्यो यसको खोज तलास गर्नुपर्छ भनिदिनुहोस्, तपाईँहरू हामी यहाँ यसबाट पैसा निकाल्छौँ, तपाईँहरूलाई यति पर्सेन्ट दिन्छौँ, हामीहरू यति लिन्छौँ भन्ने कुराहरू पनि आइरहेछन्। त्यस्ता चिजहरूले गर्दाखेरि पनि एउटा त्यो ब्यारियर चाहिँ अलिकति टफ हुँदै जानुपर्नेमा अलिकति कमजोर हुँदै गएको छ, किनभने त्यसमा चाहिँ मनिटरी फ्याक्टर पनि छ। त्यही भएर त्यसलाई पनि कसरी निर्मूल पार्ने भन्ने कुरा हामीहरूले त्यो सोच्नै पर्छ। कानुनको रोल एकदमै छ, तर त्यो मात्रैले समस्याको समाधान हुँदैन। हामीहरू as a health care worker समाजमा हाम्रो समाजप्रतिको रिलेसन चाहिँ मजबुत बनाउँदै जानुपर्छ, त्यसमा चाहिँ कुनै विकल्प छैन। त्यो चाहिँ प्राइमेरी गोल चाहिँ त्यही हुनुपर्छ।
हस् सर, अब अन्तमा हामी एमबिबिएसमा अध्ययनरत स्टुडेन्टलाई हजुर के भन्न चाहनुहुन्छ, केही टिप्सहरू दिन चाहनुहुन्छ? एमबिबिएस पछिको करियर कस्तो होला, अब कुन विषय चाहिँ एकदम डिमान्डमा छ, कुन विषय पढ्दा राम्रो होला? आफ्नो हाम्रो इन्ट्रेस्ट त भइहाल्छ, त्यो इन्ट्रेस्ट भन्दा नि बाहेकको चाहिँ के गर्दाखेरि समाजलाई धेरै हित हुन्छ, के कुन फिल्ड चाहिँ एकदम फैलिरहेको छ, त्यो विषयमा केही भनिदिनुहोस् न।
Thank you again for the opportunity. अनि अब यसमा चाहिँ कस्तो छ भने मैले चाहिँ म आफू एज अ डक्टर म मणिपाल तिमीहरू जसरी नै पढेँ। म अहिले अब तिमीहरू धेरै जसोले देखिरहेको छु, I enjoy my life differently than most of the other doctors होइन। मलाई चाहिँ के लाग्छ भने इन्ट्रेस्ट चाहिँ त हुनपर्छ, जुन फिल्डमा आफूलाई काम गर्न मन छ त्यो फिल्डमा चाहिँ ट्राई चाहिँ त गर्नै पर्छ। मलाई जब एमबिबिएस पढ्दाखेरि चाहिँ म अहिले गरेको जुन करियर पाथ छ त्यसको बारेमा मलाई त्यति धेरै केही पनि थाहा थिएन भनौँ न, केही धेरै भन्ने नै होइन। तर मलाई चाहिँ एउटा कुरा के लाग्थ्यो भने मैले त्यो हामीहरूको मणिपालको म्यागजिनमा पनि लेखेको थिएँ त्यति बेला ग्रेजुएट हुने बेलामा, मलाई चाहिँ एउटा डाक्टरले एउटा बिरामी चेक गरेर एकचोटिमा एउटा बिरामी चेक गर्ने स्किल्स ममा त्यो स्किल्स त अब छँदैछ, तर त्योभन्दा पनि बढी स्किल्स चाहिँ मैले एउटा डाक्टरलाई अथवा एउटा नर्सलाई अथवा अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ एउटा उचित इन्भाइरोमेन्ट दिन सक्ने मेरो खुबी छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ आफूलाई। त्यही भएर मैले त्यति बेला पनि म मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छु होला जस्तो लाग्थ्यो मलाई आफूलाई त्यति बेला एमबिबिएस पढ्दाखेरि पनि। म चाहिँ बिरामी हेरेर एउटा बिरामी हेरेर खाला जस्तो लाग्थेन क्या म आफूले आफूलाई, अलिकति हेर्ने अनि तर मेरो चाहिँ समय चाहिँ मेरो स्किल्स चाहिँ म्यानेजमेन्टतिर थियो जस्तो लाग्थ्यो त्यति बेला पनि। अनि अहिले पनि अब बिस्तारै जाँदा जाँदा चाहिँ अहिले अब मैले युएसमा आएर मास्टर्स इन हेल्थ एडमिनिस्ट्रेसन गरेँ। अहिले यो नयाँ बिल्कुलै नयाँ विधा छ मेडिसिनको, यो क्लिनिकल इन्फर्मेटिक्स भनेको हेल्थ इन्फर्मेसन टेक्नोलोजी युज गरेर बिरामीको मेडिकल रेकर्ड सिस्टमदेखि लिएर डिजिज रेजिस्ट्री, सिन्ड्रोमिक सर्भेलेन्सदेखि लिएर अब यो भनौँ न टेलिमेडिसिनदेखि लिएर यो सबै कुराहरू हेर्ने एउटा विधा छ क्लिनिकल इन्फर्मेटिक्स। म त्यसमा छु अहिले, विगत 10 वर्ष त्यसमा काम गरिरहेको छु। अहिले युनिभर्सिटी अफ एरिजोनामा पनि जुन रेजिडेन्सी गरिसकेपछि फेलोसिप छ, यो क्लिनिकल इन्फर्मेटिक्समा फेलोसिप छ, तिनीहरूलाई पढाउने काम पनि गर्छु र सँगसँगै चाहिँ हेल्थ इन्फर्मेसन टेक्नोलोजीमा फुल टाइम काम पनि गर्छु। त्यो चाहिँ मेरो अब नाइट कल लिनु पर्दैन, बिहान 8 बजे काममा अनलाइन बस्ने हो, घरबाटै काम गर्छु। अहिले त अब धेरै 5 महिना भयो काम पनि गरेको छैन, घरबाटै काम गर्छु, काममा जानु पर्दैन फिजिकल्ली। अनि बेलुका 3, 4, 4, 5 बजेतिर साइन अफ गऱ्यो, अनि त्यसपछिको समय परिवारलाई सँग बितायो, अलिअलि बचेकुचेको समय टिकटक बनायो, त्यो काम गरिरहेको छु होइन। अब मलाई चाहिँ एउटा प्याटर्न आफ्नोभन्दा सिनियरले जे गर्यो त्यही गर्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास कहिले पनि लागेन र म त्यो विश्वास पनि गर्दिनँ। लाइफ चाहिँ आफ्नो सक्सेस चाहिँ अरूको सक्सेस भएर त्यसैलाई म्याच गरेर नै सक्सेस हो भनेर डिफाइन गर्नुहुन्छ भन्ने कुरामा पनि म विश्वास गर्दिनँ। सबैका आफ्ना आफ्ना उस हुन्छ। अब भनौँ न एउटा गाउँमा हुर्केर बढेको एकजना पढेको विद्यार्थीलाई भनौँ न 10 करोड रुपियाँ कमाउने, लाइफ टाइमभरि 10 करोड रुपियाँ कमाउने र आफ्नो परिवारलाई सुखसित गाउँबाट सहरमा लिएर आएर बिहान बेलुका दुःख नगरिकन खाना दिने नै मेन इम्पोर्टेन्ट हुन्छ भने कतिजना साथीहरू जो पहिले नै एउटा भनौँ न राम्रो परिवारमा राम्रो आर्थिक स्थिति भएको परिवारबाट आएकोहरूलाई चाहिँ त्यो त पहिल्यैदेखि भइरहेको हुन्छ। अब उहाँहरूको त्यही गोल नहुन सक्छ। आफ्ना करियरमा चाहिँ मैले लाखौँवटा अपरेसन गर्छु र त्यो मेरो गोल हो भनेर सर्जनले गोल राख्ने पनि हुनसक्छ, तर त्यही गोल मेडिसिन पढेको मान्छेले चाहिँ नराख्न सक्छ। त्यही भएर एमबिबिएसको बेलामा चाहिँ तिमीहरूले सबै सब्जेक्टमा अब एउटा कमन इन्ट्रेस्ट राखेर अहिले पढिरहेछौ। यो मलाई त लाग्छ, जहाँसम्म लाग्छ यो एजुकेसन सिस्टम पनि अलिकति इम्प्रुभ गर्नुपर्ने हो कि जस्तो लाग्छ। अब अहिले मलाई तिमीहरूले सोध्यो भने त्यो फोरामेनहरूको नाम अलिअलि चाहिँ त याद आउँछ, कुन नर्भ कहाँबाट जान्छ भन्ने केही पनि थाहा छैन। तर कति साथीहरू, हाम्रो साथीहरू त्यही फोरामेन र त्यसको नर्भ अथवा चाहिँ त्यसको आर्टरिज र भेनको नाम नजानेर, मसलको उसहरू नजानेर फेल भएर लाइफ एक वर्ष डिले पनि भयो। तर त्यसले चाहिँ त अहिले मलाई त खासै भनौँ न कतिलाई त काम लाग्यो होला, मलाई त त्यसले काम लागेको छैन। तर पनि त्यो चाहिँ मेरो फ्युचर डिसाइड गर्ने फ्याक्टर त भइरह्यो सधैँ। अब त्यही भएर अब यो एजुकेसन सिस्टम पनि अब हामीहरू ले एउटा डाक्टरलाई चाहिँ फुल टाइम उसैलाई मन परेको विषयमा मात्रै मास्टरी गर्न दिने बनायो भने कस्तो हुन्छ होला भनेर मलाई चाहिँ एउटा ड्रिम चाहिँ छ। त्यसै खालको एजुकेसन सिस्टममा पढ्ने भयो भने चाहिँ अझै धेरै यो मेडिसिन फिल्डमा चाहिँ विकास हुन्थ्यो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब कलेजको हिसाबले कुरा गर्दाखेरि कलेज ड्रप आउट भएको मार्क जकनबर्गले गरेको फेसबुक हामी बिलियन्स मान्छेहरूले चलाउँछौँ, तर कलेजको इम्पोर्टेन्स छैन भनेर त भन्न त मिलेन, सबै कलेज ड्रप आउट हुनुपर्छ भन्ने त छैन। तर पनि मलाई चाहिँ अब एजुकेसन सिस्टममा अब यो एमबिबिएसको एजुकेसन सिस्टम चाहिँ अलिकति चेन्ज गरेर लाइफमा के के कुराहरू चाहिने हो, भोलि कस कसको इन्ट्रेस्ट छ, सुरुदेखि नै त्यो करियर पाथ चाहिँ ट्र्याक चाहिँ रोज्न पाउनु पर्ने हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अलिकति अप्सनल सब्जेक्टहरू भइदियो भने सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई। अब बायोकेमिस्ट्रीको मलाई त एउटा साइकल याद छैन, तिमीहरूले त्यो नगयो कि किन फेल भयो भने त थर्ड इयरमा जानु पाउँदैन होइन, क्लिनिकल जानु पाउँदैन बेसिक साइन्स नसकिकन। त्यो हो क्या मैले भनेको। अब हामी चाहिँ अब लाइसेन्स छ, बिरामी जति पनि नि हेर्न पाउने, तर एउटा स्टुडेन्ट चाहिँ एउटा साइकल नजानेर फेल हुने भन्ने चाहिँ त छ नि त समस्या होइन। अब मैले भनेको त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ अझै पनि मैले बुझिसकेको छैन। तर त्यो बायोकेमिस्ट्रीमै भोलि भनौँ न फर्दर स्टडिज गर्ने अथवा त्यो रेलेभेन्ट चिजहरूलाई चाहिँ आफ्नो क्लिनिकल साइडमा चाहिँ एप्लाइड गर्नेहरूलाई त त्यो काम लाग्छ। तर हामीले त्यसको फ्याक्टरिङ चाहिँ मैले अलि अझै बुझिसकेको छैन कि। एज अ मेडिकल स्टुडेन्ट, पहिला मेडिकल स्टुडेन्ट भएको भएर चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ सधैँ खड्किरहेको थियो। तिमीहरू अब एडभाइसको कुरा गऱ्यौ, त्यही हो एडभाइस चाहिँ इन्ट्रेस्ट, आफूलाई केमा इन्ट्रेस्ट लाग्छ त्यसमा पर्स्यु गर्न सिक। लाइफमा कम्प्रोमाइज गर्न पनि सिक्नुपर्छ। मेरो गुरुको बाह्रै टक्क गरेर पनि भएन। अब तिमीहरूको भनौँ न एउटै क्लासमा 10जनालाई रेडियोलोजी पढ्छु भन्यो भने 10जना 10वटा सिट भएन भने, अब भनौँ 5वटा मात्रै सिट भयो भने 5जनाले चाहिँ त आफ्नो जतिसुकै भए पनि त कम्प्रोमाइज गर्नै पर्छ। त्यही भएर सप्लाई एन्ड डिमान्डको कुराहरू पनि अघि सोधेको एकदम राम्रो क्वेसन हो। कुन फिल्डको बढी स्कोप छ भनेर भन्दाखेरि चाहिँ स्कोप भएको फिल्डमा इन्ट्रेस्ट जेनेरेट गर्ने अझै पनि टाइम तिमीहरूलाई छ भने चाहिँ अब त्यो हेर, तर आफ्नो इन्ट्रेस्ट चाहिँ नभएको सब्जेक्टमा चाहिँ लङ टर्म फ्युचर चाहिँ हुँदैन।
हस् सर, धेरै खुसी लाग्यो। अब टाइम पनि धेरै बितिसकेको छ, टाइमको पालना गर्नु परिहाल्यो। अब आफ्नो अमूल्य समय दिनुभयो। आगामी दिनहरूमा पनि यस्तै मिटिङहरू गर्ने चाहना छ। आगामी दिनहरूमा पनि अवसर दिनुहोला। Thank you sir, have a nice day and all friends.
Thank you. नमस्ते सबैजनालाई। Good luck.
Good night.